ल त्यसरी मेरो नि लप्परोस् न होइन, बिचको रोडमा बसेर म नि गाडी जाम गरिदिन्छु।
माछा मार्ने होइन, माछा मार्ने भने साग किन्नु जाने।
माछा मार्न आउँछ अनि डर लाग्दैन हिँड्दै जानलाई?
आउँछ।
यति यति यस्तो पुलमा हिँड्दै जानु डर लाग्दैन?
लाग्छ।
लाग्छ। अनि किन जानु लाग्यो त?
गर्नु।
हेलो एन्ड नमस्ते, सबलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आजको नयाँ ब्लगमा सबलाई स्वागत छ। हेलो भन, हेलो भन न, राम्रोसँग भन।
हेलो हेलो
ओइ हेलो भन, हेलो हेलो त भन भन।
हेलो hello hello हेलो हेलो.
यता हेर त, तेरो नाम के अरे?
सुलभ।
अनि अर्को नाम चाहिँ के? अर्को नाम चाहिँ के भन्न तेरो?
लाब्रो।
के अरे तेरो नाम चाहिँ के?
लाब्रो। ऋषि।
गोन्जोला भन्न, गोन्जोला।
इन्दिरा।
ल सो मेरो नयाँ ब्लगमा स्वागत छ सबलाई होइन। आजको स्पेसली ब्लग भनेको चाहिँ हामी गाउँछौँ र घुम्न जान्ला हो होइन। यहाँ आर्मी साहब आउनु भएको छ, आर्मीको लेफ्टिनेन्ट साहब। हेलो लेफ्टिनेन्ट साहब, कहाँ जाने हो? सो त्यही हो, सबलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हामी चाहिँ स्पेसली आज नयाँ झोलुङ्गे पुल बनिरहेछ अनि त्यही झोलुङ्गे पुलमा जान्ला हो होइन। तपाईँहरू थम्बनेलमा देखिसक्नुभयो होला। अब त्यहाँ गइन्छ अनि कस्तो छ के छ तपाईँहरूले देखाइहाल्छु म। अनि हाम्रो फुपाजु चाहिँ यहाँ बसिराख्नु भएको छ क्या, कस्तो जुमिङै राम्रो हुँदैन मेरोबाट। त्यही नि केही छैन, जाने हो ढुक्कले भ्लग बनाउने फर्किने हो। सो गाइज किप वाचिङ है त। हामी चाहिँ यहाँबाट हिँड्छौँ। ल जाउँ। ओ ल साप जाउँ।
चप्पल साट्ने
खै चप्पल ए चल्छ त्यही हो है, काठमाडौँ पनि पुगेर आउँछ, जाउँ ल। सो हामी चाहिँ हिँडिसक्यौँ। हेलो अर्पणा, हेलो भनिदेऊ। यता हेर न, यता हेलो, यता छिटो छिटो हेलो भन, छिटो हेलो भन, हेलो भन, हेलो गाइज भन। ल भान्जी चाहिँ पुरै लजाइदिरहेको क्या। सो हामी चाहिँ हिँडिसक्यौँ भन्दा नि हुन्छ, अब हिँड्न लागेको हो होइन। हेलो बजै, हेलो भन्नु न,
तर हलो बाजमा।
हेलो भन्नु न। हाम्रो खेक्टी डन, औ खेक्टी डन।
हेलो के आवाज?
सो यही हो होइन बागमती पुल भनेको चाहिँ यही हो, भर्खर नयाँ बनिरहेछ। अनि त्यसपछि यतातिर चाहिँ बागमती खोला भयो। अनि त्यसपछि आजको च्यालेन्ज भनेको चाहिँ हाम्रो यो पुल होइन, छेउछेउमा बार लगाएको छैन क्या, हिँड्न चाहिँ बाने बटा बनाएको रहेछ होइन। सो यहाँबाट हामी उता जान्छौँ होइन, गइदिउँ नि त, जाउँ त। के लेखेर रहेछ? झोलुङ्गे पुल निर्माण कार्य भइरहेको छ, कृपया पुलबाट ओहोर दोहोर नगरिदिनु हुन अनुरोध छ। जबरजस्ती गरी क्षति भएमा आफै जिम्मेवार रहनेछ निर्माणकर्ता। धन्यवाद। आउन रिक्स होइन, हामी चाहिँ आफ्नै रिक्समा जाने हो। अब डर डर पनि लागिरहेछ। सो छेउछेउ छैन क्या, खोइ तल फेरि यस्तो खतरा बागमती खोला छ कि बवालै छ क्या। सो यत्तिको मात्रै हिँड्न सकिहाल्छ नि। ए डर लाग्यो गाइस, डर लाग्यो माया कसम, यस्तो बवाल हल्लिरहेछ।
हाम फाल्न मजा आउँछ है छोरा, हाम फाल्न मजा आउँछ।
हाम फाल्छ होइन, अहिले फेरि लड्यो भने सक्यो काम। ए खुट्टा काम यार, मलाई खुट्टा काम रहेछ यार। यो चाहिँ बागमती खोला हो होइन।
पुरै सिल रहेछ त यार यहाँ त खत्रै। पहिला पहिला चाहिँ यहाँ माथि माछा मार्न आउँथ्यो क्या हामी, अहिले पनि आउँछ मान्छेहरू। ऊ त्यहाँनिर एउटा ठ्याक्कै ड्याम जस्तो लगाएको छ, त्यहाँनिर चाहिँ खत्रै के भन्छ अरे, दह कि के भन्छ, दह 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 भन्छ होइन।
दह दह
सो त्यही हो, हामी चाहिँ यहाँनिर अब बागमती पुलमा यसरी हिँडिरहेछौँ होइन। मोबाइल झऱ्यो भने सक्यो। यहाँनिर हिँडिरहेछौँ, पुरै हल्लिरहेछ है, खत्रै हल्लिरहेछ। अनि त्यसपछि अर्को दृश्य भनेको चाहिँ यहाँनिर चाहिँ पुरै यो काँस घारी छ नि, यस्तो बवाल देखिरहेछ यहाँनिर, पुरै काँसहरू फुलेर मजाको भएर रहेछ क्या। अनि त्यसपछि अब त्यही हो, चस्मा खोलिदिउँ न होइन, वाह क्या नजारा हे भन्ने जस्तो छुट्टै छ कि यहाँनिर। अनि त्यसपछि हामी चाहिँ पुलको सेन्टर पोइन्टमा पुग्न लागेछौँ। अब हेरौँ। अनि यो बागमती खोला यता चाहिँ हात्ती ढुङ्गा पर्छ होइन। अनि त्यसपछि यतातिर चैनपुर, अनि हाम्रो घर चाहिँ ऊ माथि हो कि रतनपुर भन्छ। कस्तो बवाल हल्लिँदो रहेछ त यार है। यस्तोमा नि बाइक कुदाइदिने हो कि, अहिले नि कुदायो भने त सक्छ होइन, तर अलिकति रिस्क चाहिँ रिस्क नै हुन्छ, त्यो छैन बनाएको त्यो छेउछेउमा बाइक ल्याउनै नमिल्ने गरी राखिदिएको रहेछ क्या। अनि त्यही भएर सो केही छैन गाइस। अब है यो चाहिँ काँस हो, काँसै काँस छ, सबै फुलिरहेछ यहाँनिर पुरै, सबै यो बगरै सेतै भएको छ क्या अहिले चाहिँ। मजा भनेको त्यही त हो नि। बा यताबाट भन्दा यतातिर खतरा आउँछ क्या। ए कस्तो हल्लेको यार, मा कसम रमाइलो भइरहेछ जस। हिजो त टन्नै मान्छेहरू थियो रे, रेको कुरा अब थाहा भएन होइन। अब म नि फर्स्ट टाइम आएको यो पुलमा चाहिँ हिँडिरहेको छु। अब तन्काउनु त हामीले पनि तन्काउन आएको यो लट्ठाहरू। अनि त्यसपछि यहाँको ठेकदार चाहिँ पेटी ठेकदार हो कि के भन्दो रहेछ नि त। अनि त्यो ठेकदारले चाहिँ पैसा खाएर भागेर रहेछ क्या। अनि त्यही भएर अलि लास्टै ढिलो भयो यो पुल बन्नलाई नि। अब नेपालको सरकार हो, 10 बजे बोलाएको त 2-3 बजे आइदिन्छ होइन। कहाँ अनि भनेको टाइममा सकायो भने त अनि खत्रै हुन्छ नि। ए झन्डै लड्यो यार, उही रिङ्गाटा पो लाग्यो यार मलाई त। सो त्यही हो, अब यस्तो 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 पुलहरू चाहिँ होइन, गाउँको त्यो ठुलो पुल बनाउनु भन्दाखेरि पनि एउटा सुविधा दिने त हो नि होइन, जनतालाई सुविधा हुने त हो नि, त्यस्तो बनाइदिनु पर्छ क्या नेपाल सरकारले। अब त हजुर
यता सुन्नु जरा, अरू केही सुविधा भएको छैन है। अब चाहिँ के भन्दाखेरि अब जस वारी र पारीको केटी चाहिँ डेटिङ आउन ठाउँ चाहिँ एकदम
ल अब हुन त आफ्नो त बेला गयो होइन।
त्यही हो कि यहाँनिर। अब
के गना छ यार यहाँ यस्तो खोला गनाएको।
हिलो होला।
तर जे भए पनि होइन, बालेन शाह आइसकेपछि त खोला सफा छ नि, पहिलाको भन्दा त धेरै सफा हो नि। सो जोराले भने जस्तै होइन, यता पारी वारिपारी अब दिदीबहिनी भनौँ होइन, चेलीबेटीहरू यसो अब को कसको लभ पर्न सक्छ, जोस भेट्ने माध्यम चाहिँ यो एउटा पुल हुन सक्छ पोहोरो दोहोरो गर्नलाई। नत्र त खोलामा त नि कहाँ त्यो आफ्नो ज्यानको माया मारी मारी त को जान्छ हौ, जाँदैन नि होइन। सो त्यही हो, अब केटा हो केटी हो दुवै दुइटैलाई माछा हेरौँ न, छैन यार। यहाँनिर टक्क बागमतीको चिसो हावा खाएर होइन, अनि त्यसपछि मिठो मिठो गफ हान्दै हो, मायाको कुराहरू गर्दै है, अनि त्यसपछि अनि त्यस्तो कुरा भने होइन क्या, जस्तै मिठो मिठो मायाको कुराहरू गर्दै होइन, अनि त्यसपछि कहिले बिहे गर्ने, कति माया गर्छौ होइन, त्यस्तै त हो नि।
केटीलाई अँगालो हान्ने कहाँनिर बनाएको रहेछ।
भर्खर भर्खर लभ पर्दाखेरि खत्रै हुन्छ नि त कुराहरू त, गफहरू। अब लभ त मेरो नि पर्या हो जमानामा होइन, तर पनि केही छैन,
जमानामा पऱ्यो अहिलेसम्म त्यसैले निरन्तर
छैन नि, छैन नि।
छ।
तर यो चाहिँ धेरै हाइट भयो क्या, तर ठिकै छ। यहाँ यता त अप्ठ्यारो रहेछ नि, तर यता अप्ठ्यारो रहेछ नि जानलाई। ऊ यहाँ भाइ छ, भाइ कसरी जाने यहाँ? कान्छ कता कसरी सामान यसलाई लड्दैन?
आँखा राम्रो मन पर्यो।
हिँडेर देखाइदेऊ कान्छा।
त्यो बाँसले दिने रहेछ।
ए बाँसले दिने हो? कस्तो रिक्स हौ। ए त्यसरी त्यो समात्दै जाने? खै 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 ल, ए त्यसरी हिँड्ने? अलि झुन्डिने चाहिँ ल झुन्डिनु होइन,
अर्को तान्नु न।
किन डर लाग्यो? म झुन्डेर भए नि जान्छु। कहिले आउनु त? कहाँ आउँछ यहाँसम्म भने?
त्यतै आउँछ।
भाइको घर चाहिँ कहाँ? बोर्डगाउँ हो? के गरे यार? ए यो समात्दै जाने? कहाँ यस्तो छ अनि यो समातेर जाने रे यार। मोबाइल छ हातमा, डरले मरिहाल्छ नि म त। हैट, कहाँ जानु त नि, फर्क्यौँ। डर लाग्दैन भाइ हिँड्नलाई? उयो बाँस पनि समातेर जाँदो रहेछ नि त होइन? यो चाहिँ किन नजोडेको रे? कान्छ थाहा छ? थाहा छैन नि।
यो छोड्यो।
कुन छोड्यो? ए हुन्छ, म नजाने। नटै नट्छ भने कसम लगेर 50 रुपियाँ बेचिदिनुपर्छ क्या हो कबाडीमा। कबाडीमा लाने हो, 50 रुपियाँ बेच्ने हुन्छ र लगेर।
त्यो लाने यार यो।
यो गाइस अब चाहिँ हामी होइन पुलमा हिँडिरहेछौँ, यसरी हिँडिरहेछौँ है झोलङ्गे पुलमा। यो पनि म त यो बोरा यत्तिकै छोड्या होला, अन्त रठै रड छ कि यहाँ गर्नु त, रठै रड छ क्या यहाँ हेर्नु न, पुरै रठै rod के, यत्तिकै छरबस्ता के, नठै नट छ क्या यहाँनिर।
हो त्यही हो। Not not not.
अनि एउटाको पर्छ होला 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ कति पर्छ। अझ झन् यहाँनिर धुवानी कस्ट, अनि त्यसपछि यताउता यो ओहोर दोहोर के त एउटाको 150देखि 200 पर्छ। अनि त्यहाँनिर नभए नि 100, 150, 200 एउटा होला। अनि त्यत्तिकै अनि 10,000को त त्यत्तिकै हुन्छ त्यो होइन, त्यत्तिकै छोडिदिन्छ। यस्तो भएन नि त होइन। यो चाहिँ अलिकति चासो हुनु पर्यो है। अब यति कुरा बनिसक्यो ठिकै हो होइन, जे जस्तो भए पनि राम्रै भयो। तर अझ पनि यसलाई चाहिँ फिनिसिङ गरिदियो भने चाहिँ अझ मान्छेहरूलाई चाहिँ छिट्टै होस् के, सुविधा हुनु पाओस् के, त्यही हो सबभन्दा ठुलो कुरो होइन त। अब दसैँ तिहार आउनु लागिसक्यो होइन, दसैँ पनि नजिकै छ, धेरै छैन। लगभग आज कति 2 गते भइसक्यो। अब त्यस्तै हो, 10-15 दिन त्यस्तै बाँकी होला क्या। अनि त्यसपछि दसैँमा फेरि पुरै लडीबुडी गर्दै खान्छ नि त, अब जलपानहरू गर्छन् होइन। त्यतिखेर फेरि खाएको तालमा दसैँ बेला हो ससुराली जानुपर्छ भनेर आउँदाखेरि त्यहाँदेखि फेरि यहाँ जाली नै भएन भने त मान्छेहरू फेरि दसैँमा दशा निस्किन्छ नि त। त्यही भएर अनि त्यसपछि जस यो जाली चाहिँ छिट्टै गरिदियोस् होइन सरकारले, यहाँको सरकारले। अब यतिसम्म बनाइसक्नु भयो, हलिनु चाहिँ बबालै हलिरहेछ क्या। अनि यो चाहिँ centre point of the bridge है, यो चाहिँ ठ्याक्कै हामी चाहिँ बिचमा छौँ। अनि त्यसपछि बिचमा चाहिँ टक्क यहाँ माथिको लट्ठा भन्छ नि, यो लट्ठा होइन त, यो लट्ठा चाहिँ तल आएको हुन्छ क्या। सो त्यहाँनिर बसिरहेछौँ होइन। अब हामी चाहिँ यहाँनिर एउटा भिडियो बनाउने कोसिस गर्छौँ है। रुकुमैकोटा रुकुमैकोटा भन्ने गीत पनि डाउनलोड गरेर ल्याएको छ कि हामीले। अनि त्यसपछि हामी चाहिँ टिकटक बनाउने भनिरहेको छ। अब अझसम्म त्यस्तो नाचेको त छैन टिकटकमा होइन, नाच्ने हो तर ट्राई गर्नुपर्छ। सो त्यही हो गाइस होइन। अब
हो त्यो नहाले भए उता माथि उता
एकदम कस्तो राम्रो दृश्य छ होइन, एकदम राम्रो सुन्दर, यस्तो मजा छ, नेचुरल के। यो चाहिँ पुरै एकदम नेचुरल भन्दा नि अर्ग्यानिक होइन, अहिले त पुरै रासायनिक र अर्ग्यानिक भन्छ नि त।
त्यही भएर यो चाहिँ एकदम अर्ग्यानिक कुरा हो होइन। यस्तो कुराहरू देख्न त देखिन्छ होइन, तर यो चाहिँ यो खर भन्छ नि होइन, यो खर चाहिँ अब यतातिर त सबै मान्छेहरू धनी त हुँदैन नि त। अनि त्यसपछि घरको छाना छाउनलाई पनि काटेर लान्छ मान्छेहरूले। सो त्यही भएर चाहिँ यताको यो चाहिँ सब कुराहरू युजफुलै छ कि यताको यो जुन हुन्छ नि जङ्गल रुखहरूदेखि लिएर होइन सबै कुराहरू युजफुलै छ। अब चाहिँ हामी टिकटक बनाउने हो नि त, अब धेरै गफ पनि हान्नु हुँदैन क्या होइन, जति गफ हाने नि जे हाने नि त्यही हो।
यहाँ हेर्नु नि, यहाँ कहाँ रोडको बिचमा अचम्मको छ यार।
लाग्यो त्यो एउटा केटा र केटी ठक्क त्यो के भन्छ मेरो नि लप परोस् न होइन, बिचको रोडमा बसेर म नि गाडी जाम गरिदिन्छु भन्ने एउटा मेम्स आउँछ नि, हो त्यही हो होइन।
इटरी चोकमा जाम गरिदिन्छु
जोराको चाहिँ खत्रै लप परेको छ। अब यही सालमा बिहे हुने कुरा छ घरबाट, अब के हुन्छ भयो भने त हामी पनि जन्ती जाने हो होइन, च्यातेको कटु लगाएर भने जानुपर्छ। खै त सब कालो लाग्दो रहेछ यार यहाँनिर, ए तर लाग्दैन रहेछ, यो सुकिसक्यो यो।
सुकिसक्यो।
खै त अघिको रुकुमै कोट होइन, रुकुमै कोट भन्ने गीत चाहिँ अलि अहिले चाहिँ खत्रै चलिरहेछ नि त बजारमा होइन, सोसल मिडियामा। अहिलेको सबभन्दा पावरफुल कुरा भनेको सोसल मिडिया हो क्या। सो त्यही हो, यसको चाहिँ एउटा होइन पोजिटिभली अलिकति पावरफुल बनाऊँ, नेगेटिभली भन्दाखेरि पनि है, म चाहिँ त्यही भन्न चाहन्छु। अब आजभोलि धेरै मान्छेहरूको फेक आइडी बनाउने अनि त्यसपछि ए ऊ गर्ने होइन भन्ने, खै खै ल अब नाच्नु न त तपाईँ।
कहाँमा त नाम त खै
तिम्रो पाइमा ए पटुकी कसेर कम ए मुस कमरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। सो त्यो आजको डेस्टिनेसन चाहिँ यही नै हो हाम्रो होइन, पुल, झोलङ्गे पुल है। तपाईँहरूले त अब यस्तो बनेको त बन्दै गरेको त देख्नु भएको थिएन। मेरो चस्मा चाहिँ छोड्ने, टिकटक बनाउने हो क्या यार यहाँ। तिम्रो पनि कहाँ छ र सेतै छ भन्ने गीतमा अब हामी पनि टिकटक बनाउँछौँ। सो गाइस होइन, अब भ्लग चाहिँ म फेरि भिडियो बनाएर कन्टिन्यू गर्छु है त। है अब चाहिँ हामी भिडियो सिडियो बनायौँ होइन, अनि त्यसपछि एउटा टिकटक पनि बनाइयो। सो त्यही हो, टिकटक बनाइसकेपछि अब चाहिँ हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ होइन। केटाहरू यहाँनिर पुरै माछाको लागि भुस थापिँदै बनाउँदै रहेछ कि भुस थाप्नलाई। अनि त्यही हो, गाउँघरतिर होइन पेट पाल्नै पर्यो। अनि त्यसपछि फेरि बागमतीको माछा होइन, मरिन खोलाको ल्याउ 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 खाएको हो, ल्याउ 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 खाएको होइन त। अनि त्यसपछि खत्रै मिठो हुन्छ क्या। अब केटाहरूले चाहिँ त्यहाँनिर पुरै भुस थाप्नलाई बनाइरहेछ नि त। सो त्यही हो गाइस, अब पुलको दृश्य यस्तै छ होइन, भर्खर भर्खर बनिरहेछ। खोला तल छ बागमती खोला, अहिले चाहिँ सँगो सफा छ। किनभने फोहोर आउने भनेकै के त के भन्छ काठमाडौँबाट हो, अनि काठमाडौँमै सफा भइसकेपछि त यतातिर त झन् फिल्टर हुँदै आउने हो, झन् सफा भइहाल्छ।
छेउमा हेर्नु न,
सो त्यही हो होइन, पुरै पुल हल्लिरहेछ, मलाई डर लागिरहेछ। अब चाहिँ हामी पनि घरतिर जाने हो। अनि त्यसपछि है यो छैन नि, यो सबै राम्रोसँग कसेको छैन, यिनीहरू कुनै कुनै लुचै छ कि, डर लाग्यो यार।
यो राम्रोसँग कसेको रहेन रहेछ। कुनै कुनै चाहिँ टाइट बनाएको रहेछ।
यहाँ खोला मुनि आइसकेपछि पुरै खुट्टा काम्दो रहेछ कि यहाँनिर पुरै हिँडिरहेछौँ हामी। सो अब यहाँनिर चाहिँ कति गहिरो छ भन्ने मलाई पनि थाहा छैन होइन। सो जतिसुकै भए पनि एकदम राम्रो छ।
त्यहाँनिर चाहिँ गहिरो हो,
कहाँनिर माथि चाहिँ गहिरो छ, उ त्यो माथि चाहिँ गहिरो छ अरे हो।
त्यो माथि चाहिँ गहिरो छ। त्यो त्यहाँ त बाँस त दुई तिनवटा डुब्छ भन्छ फेरि।
कहाँनिर? त्यहाँनिर अहिले त छैन होला हौ, किन होइन हुनु पनि सक्छ, किनभने त्यहाँनिर साँगुरो छ क्या, अनि त्यसपछि पानी धसेर जान्छ नि त, अनि धसेर आइसकेपछि गहिरो त अटोमेटिक हुने भइहाल्यो।
त्यो उता छ, त्यहाँ त जहिले पनि त्यस्तो हुन्छ क्या।
सो।
अब यतातिर चाहिँ यस्तो चरा उडेको दृश्य पनि देख्न सक्छौँ होइन। अब यही हो नजारा देख्लो है। अनि पुल चाहिँ यही हो होइन। अनि त्यसपछि हामी चाहिँ पुलमा है, खोलाको बिचमा।
खोलाको बिचमा
ल सो त्यही हो। अब चाहिँ हामी घरतिर हिँडेको होइन। अनि एउटा नानी आउँदैछ क्या, एउटा बच्चा आउँदैछ, को रहेछ हेरौँ, त्यो बहिनीको नि यसो इन्टरभ्यू लिइदिउँ। अनि त्यसपछि हाम्रो भ्लग चाहिँ आजको लागि त्यति नै हुन्छ होइन। ए कहाँ हिँडेको? यहाँ यहाँ ल, किन भागेको? हाँ बुढी, कहाँ गएर आएको? हाँ नमस्ते, कहाँ गएर आएको?
पारी जाँदा उता माछा मार्नु होइन, माछा मार्नु भने साग किन्नु जानु आउँछ।
कहाँ पारी? किन माछा मार्न आउँछ? अनि डर लाग्दैन हिँड्दै जानलाई? यति यस्तो पुलमा हिँड्दै जानु डर लाग्दैन?
लाग्छ।
लाग्छ। अनि किन जानु लाग्यो त?
गर्नु लडेर
लड्यो भने? साँच्ची हो, जान सक्छ नि?
सक्छ।
ल कहाँ गएर आएको त?
ए
कुन सरले?
उतानिरको लिम्बू दाइहरूले
ए किन कराउँछ चाहिँ?
हजुर यहाँनिर नखेला कस्या छैन भनेर।
किन कराउँछ? कस्या छैन भनेर हो?
हुन्छ सर, हामी गर्ने उता।
कहाँ जाने? ल ल बाई बाई।
बाई।
ल म चाहिँ पढाउँछु पनि सत्य होइन।
विद्यार्थी हो विद्यार्थी।
ल जाउँ त, गइदिउँ अब।
यस्तो पुरैमा not यस्तो जोडेर लगाउनु रहेछ अरे।
कहाँबाट? Not त जोड्छ नि, झन्डै लडेको होला। जाउँ त। सो त्यही हो होइन, यस्तै हो रमाइलो भनेको यस्तै हो होइन। अब हामी चाहिँ घरतिर हिँडेको है। सो गाइज किप वाचिङ है त। आजको भ्लग चाहिँ यति नै गरौँ। सो तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। So bye bye watch, keep watching है त।